तिमी जाऊ अहिले। जैमिनी अश्वमेधमा यो लेखेको छ कि त्यहाँ के लेखेको छ भने यसरी सोध्नुभयो। अनि त्यहाँदेखि त साक्षात् नारदजी महाराजलाई भगवान्ले सोध्नुभयो, सन्त आचार्यहरूको दर्शनको फल के हो? भगवान्ले भन्नु, यहाँ जाऊ, एउटा मर्त्यलोकमा एउटा माछो छ, त्यस माछालाई गएर सोध्नु, पोखरीको नाम पनि बताइदिनु भयो। अनि आएर नारदजीले सोध्नुभयो, माछा भगवानको आज्ञा छ नि त, सोध्नु है, त्यसले आचार्य र भागवतको दर्शनको महिमा बताउँछ भनेको छ। आयो त्यो अनि साक्षात् नारदजी महाराजको आगमन भयो। नारदजीले सोध्नुभयो, माछा त सन्त दर्शन, आचार्यको दर्शन र भागवतको दर्शनको महिमा जान्दछस्? भन्दाखेरि महाराज म जस्ता तुच्छ जीवले कसरी जान्न सक्छु? भागवतको महिमा, आचार्यको दर्शनको महिमा त हजारवटा मुख भएका शेषले पनि जान्न सक्दैनन्। तिनीहरू आजसम्म गुणानुवाद गरिरहेका छन्, पारै पाएका छैनन्। अनि महाराज भगवान्ले त तपाईँलाई नै भन्नुभएको थियो, म त केही पनि जान्दिनँ, यहाँबाट अलिकति गाईले बाछो पाउनेवाली छिन्, त्यस बाछालाई गएर सोध्नु, सन्त दर्शन र भागवत दर्शनको महिमा त्यसले बताउँछ भने। अब नारदजी महाराज त्यहाँ जानुभयो, त्यस बाछालाई नारदजीले सोध्नुभयो, बाछा त महात्मा र आचार्यहरूको, महापुरुषको, सन्तहरूको, महापुरुषहरूको दर्शनको महिमा जान्दछस्? भन्दाखेरि महाराज म जस्तो पशुले के जान्दछु र, मलाई सन्त दर्शनको महिमा मलाई त्यति थाहा छैन, तर उपाय चाहिँ बताउँछु भन्नु। त्यसले के उपाय? अलिकति पर त्यो एउटा वृक्षमा सुगाले बच्चा दिएको छ, सुक शावक सानो छ, भर्खर अन्डाबाट विगलित भएको छ फुलबाट, त्यसले बताउँछ भन्नु त्यसले। नारदजी त्यहाँ जानुभयो, त्यस सुगाका बच्चालाई नारदजीले सोध्नुभएछ, हे सुगा त सन्त दर्शनको महिमा जान्दछस्? भन्दाखेरि सुगाले भन्यो, महाराज म जस्ता तुच्छ व्यक्तिले के जान्दथेँ र, तर एउटा कुरो चाहिँ जान्दछु भन्यो। के? यो देशका जो राजा छन् त्यसको भर्खर पोहोर साल बिहा भएको छ, तिनकी पत्नीले बच्चा दिनेवाली छिन्, त्यो भर्खर जन्मेका बच्चाले चाहिँ आचार्यको दर्शनको महिमा बताउँछ भनिदियो। त्यसले पनि फ्याट्टै मऱ्यो। त्यति भनेर नारदजीका आँखामा आँसु आयो, त के गडबड भयो, भगवान्ले कस्तो मसँग चाहिँ यस्तो विनोद गर्नुभयो। भगवान्सँग गएर भन्नु, प्रभु सन्त दर्शनको महिमा सुन्यौ? भगवान्ले सोध्नुभयो, के सुन्नु महाराज, मर्दै जाँदैछन्, अगाडिकालाई बताउँछन्, पछाडिका मर्छन्। अनि के भन्यो त त्यो सुगाले भन्दाखेरि, महाराज यो देशको जो राजा छ त्यसका छोराले चाहिँ बच्चा दिनेवाला छ अरे, त्यसले बताउँछ अरे। भगवान्ले भने जाऊ न अब सोध। नारदजीले भन्नु, गएर महाराज मैले कुटाइ खानु छैन। बोले किन? मैले गएर त्यसै गरेर सोधेँ, अब त्यो बच्चा मऱ्यो भने त मलाई राम धुलाई हनुमान फुलाई त हुन्छ त त्यहाँ, तिमीले के गर्यो मेरो बच्चा मऱ्यो भने त महाराज फेरि त गडबड काम, फेरि त कानुन त डरो लाग्छ, मलाई जेल हाल्छ। भगवान्ले भन्नुभयो मेरो आज्ञा हो, जाऊ तिमी। त्यस्तो कडक भाषामा भगवान्ले भन्नुभयो। नारदजी आउनुभयो। नारदजीलाई देख्ने बित्तिकै राजाले ठुलो स्वागत गरे। किनभनेदेखि गिरिजा सन्त समागम आहा समन लाभ कछुवान बिनु हरि कृपा न होइसो गावही वेद पुराण। राजा त सत्सङ्गी थिए, सन्त महापुरुष मेरा घरमा, आचार्य चरण मेरा घरमा आउनुभयो, सन्त समागम हरि कथा आज मेरो घर कति पावन भयो, म मेरो जीवन धन्य होइन धन्य तर होइन धन्यतम बनो। नारदजी महाराजको भव्य स्वागत राजाले गरे। भव्य स्वागत गरिसकेपछि तपाईँका कृपाले मेरो छोरो पनि जन्मिया छ भनेर भने। अनि त्यहाँदेखि त नारदजीका मनमा त ढ्याङ्ग्रो बजेको छ, हे भगवान् मैले सन्त दर्शन आचार्यको दर्शनको महिमा सोधेँ, केही कथन त्यो बच्चा तलमाथि भयो भने त सब यो त गुण गोबर हुन्छ, मलाई मेरो राम धुलाई हनुमान फुलाई हुन्छ। नारदजी महाराजले चाहिँ नि डर उहाँको यहाँ उहाँका मनमा छ, ढ्याङ्ग्रो बजिराखेको छ, स्वागत र आरती त भएका भइछन्। नारदजीले भन्नुभयो के गर्ने, भगवान्को आज्ञा छ, सोध्नै पर्यो। नारदजीले डराई डराई भनेर त्यो बच्चासँग, भर्खर जन्मेको बालकसँग नारदजीले प्रश्न गर्नुभयो, बालक, बोले हजुर, तिमी सन्त दर्शनको महिमा जान्दछौ? त्यो बालकले भन्यो हँ जान्दछु। बोले के हो भन त? त्यस बालकले मुस्कुराउँदै भन्यो, नारदजी जुन पोखरीमा तपाईँले मलाई माछाका रूपमा माछो देख्नुभयो त्यही माछो म हुँ। ध्यान दिएर सुन्नु, तपाईँ जस्ता सन्तको दर्शन गर्नाले मेरो प्रारब्ध तुरन्त सकियो, म गाईको बाछो भएर जन्मेँ। तपाईँले पनि त्यहाँ दर्शन दिनुभयो, दर्शनादेव साधव, तपाईँको दर्शनले गर्दा मेरो प्रारब्ध त्यहाँ पनि सकियो र म सुगाको बच्चा भएर जन्मेँ।
तपाईँले त्यहाँ पनि दर्शन दिनुभयो, मेरो तुरन्त प्रारब्ध सकियो, आज म राजकुमार भएर जन्मेँ। आज हजुरको दर्शन नभएदेखि यति छिटै राजा हुने थिइनँ म, करोडौँ जन्म लाग्थ्यो होला। बुझ्नुभयो सन्त दर्शनको महिमा? नारदजी महाराज त्यहाँबाट सिधै आउनुभयो। कहाँ? राजदरबारमा। प्यार से बोलो न जय श्री कृष्ण। जय श्री कृष्ण कति बिस्तारो हो। के बालभोग सालभोग त खाएकै होला, एकादशी हो र आज। प्यार प्यार से बोलो न जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण।
कमसेकम अलि पर पर आवाज शब्दलाई ब्रह्म भनेको छ महाराज, व्यापक छ शब्द दार्शनिकहरूका मतमा। म कमसेकम निकै माथि भगवानका कान तक त पुगोस्। बोले लक्ष्मी नारायण भगवानको
जय हो।
अनि नारदजी जानुभयो, भगवानले भन्नुभयो तिमीले सन्त दर्शनको आचार्य दर्शनको महिमा सुन्यौ? नारदजीले भन्नुभयो सुने तर भन्नुभयो। भगवानले भन्नु दुधको तर मात्रै मिठो हुन्छ, कुरामा तर लाग्यो भने त गडबड होइन र। के को तर के भयो महाराज? त्यसले भन्यो के सन्त दर्शनको आचार्यको दर्शनको महिमा तिमीले के बुझ्यौ भन त? महाराज पहिला त्यो चाहिँ माछो थियो, म जस्तालाई देख्ने बित्तिकै त्यो चाहिँ बाछो भएर जन्मियो अरे, अनि बाछो मैले दर्शन दिएँ फेरि चाहिँ नि सुगा भएर जन्मियो अरे, मैले त्यहाँ पनि दर्शन दिएँ राजकुमार भएर जन्मिएछ। भगवान्ले भन्नुभयो यहाँभन्दा ठुलो सन्त दर्शनको महिमा के हुने त? करोडौँ जन्म लाग्थ्यो होला राजा हुनका लागि, तपाईँ जस्ता सन्तको दर्शन गर्नाले आज त्यो राजकुमार बन्यो नि। नारदजीले भन्नुभयो म जस्तो सन्तको दर्शन जसले गर्छ त्यसले तीन तीन जन्म लिनुपर्ने, एकै जन्ममा राजकुमार हुनुपर्छ, त्यो तीन तीन जन्म किन लियो त्यसले? भगवान मुसुक्क हाँस्नुभयो। भगवान्ले भन्नुभयो हो एकै जन्ममा राजकुमार हुन्थ्यो होला, तर तपाईँका मनमा म जस्तो सन्त भन्ने जो अभिमानको अङ्कुर छ नि त्यसले नै तीन जन्म दिलायो। बोले भक्तवत्सल भगवानको। एक मिनट भगवानको नाम सङ्कीर्तन गरौँ त सबैले।
जय हो।
जय श्रीमन्नारायण जय
जय श्रीमन्नारायण भज श्रीमन्नारायण,
जय श्रीमन्नारायण जप श्रीमन्नारायण जय श्रीमन्नारायण
जय श्रीमन्नारायण जप श्रीमन्नारायण,
जय श्रीमन्नारायण जय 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 श्रीमन्
जप श्रीमन्नारायण जय जय जय,
जय लक्ष्मी नारायण भज लक्ष्मी नारायण जय लक्ष्मी नारायण
जय श्रीमन्नारायण जप श्रीमन्नारायण,
जय श्रीमन्नारायण जय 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 श्री
जप श्रीमन्नारायण जय जय जय,
जय श्रीमन्नारायण जय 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 श्रीमन्।
जय श्रीमन्नारायण जय जय जय
बोले लक्ष्मी नारायण भगवानको।
जय हो।
अच्छा, एकदम तपाईहरुको जीवनमा उपयोगी। हामीहरूका सठकोप जीयर स्वामीजी के भन्नुहुन्थ्यो भनेदेखि सहस्रधारावाला दृष्टान्त दिएर मान्छेलाई सम्झायो भने उसका घाइँटामा घाम लाग्छ अरे, छिटै सम्झिन्छन् के कुरो। अब दृष्टान्त दिएन भने त्यो विषयवस्तुलाई समझमा आउँदैन उसलाई, त्यसलाई निकै कसरत गर्नुपर्छ अनि मात्रै सम्झिन्छ। हाम्रो मन छ नि मन, भगवान्ले गीतामा डङ्काका चोटमा यस कुरालाई भन्नुभएको छ, मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेर। मन बन्धन र मोक्षको कारण मन हो। तपाईहरुको मन विषयतिर गएको छ भने बन्धन हो, तपाईहरुको मन भगवानतिर गएको छ भनेदेखि मुक्ति हो। आचार्यको चरणमा गयो, भगवानमा गयो भने त्यही हो मुक्ति। तर ध्यान दिएर सुन्नुहोस् नि, मनको स्वभाव के हो? धर्म सम्राट स्वामी करपात्रीजी हुनुहुन्थ्यो बनारसमा, उहाँलाई एक दिन कसैले प्रश्न गरेछन्, ठुलो विद्वान हुनुहुन्थ्यो अद्वैत वेदान्तको धर्म सम्राट स्वामी करपात्रीजी महाराज। उहाँलाई सोधेछन्, महाराज एउटा कुरो बताउनु भने बताउनुहोस्, के हो, के सोध्नुहोस्, के छ प्रश्न? पढ्न सिक्नुपर्छ, ध्यान गर्न सिक्नुपर्छ, जप गर्न पनि सिक्नुपर्छ, धर्म गर्न सिक्नुपर्छ। जप गरेन भने गुरुले भने जप गर्न अरू बेला निन्द्रा नलागे पनि जप गर्ने बेला ढुसो ढुसो, प्यार से बोलो जय श्री कृष्ण, मनै लाग्दैन। त्यसले सिक्दा पनि आउँदैन। पढ्न सिक्नुपर्छ, ध्यान गर्न, भक्ति पनि गर्न सिक्नुपर्छ, लेकिन यो काम, क्रोध, लोभ यो सिक्नै पर्दैन त गुरुजी स्वामीजी। क्रोध गर्न कुनै विद्यालयमा पढाइन्छ? लोभ गर्न सिकिरहनुपर्छ?
सिकिरहनु पर्दैन। संसारमा बिहा गरेर सन्तान उत्पन्न गरेर काहीँ पढाउनु पर्छ? पर्दैन, त्यो स्वतः जान्दछ। त्यो चाहिँ किन भनेर सोधे। स्वामीजीले भन्नुभएको छ, हेर यो संसारमा यो सन्तान जन्माउने क्रम जन्म जन्मान्तरमा त्यही गर्दै आयो, त्यसलाई सिकिरहनु पर्दैन। क्रोध पनि जन्म जन्मान्तरमा गर्दै आयो, त्यो पनि सिकिरहनु पर्दैन। लोभ पनि जन्म जन्मान्तरमा गर्दै आयो, त्यसलाई अभ्यास परेको छ, सिकिरहनु पर्दैन। लेकिन यसले के गरेन? ध्यान कहिले गरेन, सत्सङ्ग कहिले गरेन, जप कहिले गरेन, प्रभु भक्ति कहिले गरेन, अभ्यासै छैन, त्यस सिक्दा पनि आउँदैन। त्यस कारणले गरिकन मनको स्वभाव के छ भने विषयतिर जाने। प्यार से बोलो न जय श्री कृष्ण।
जय श्री कृष्ण।
मनको स्वभाव हो विषयतिर जाने, जन्म जन्मान्तरमा त्यही भोग्दै आयो। इन्द्रियहरूको स्वभाव हो विषयतिर जाने। देखना इन्द्रियों के न घोडे बने, इनमें हरदम या संयम के कोड़े पड़े, अपने रथ को सुमार लगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। इन्द्रियको स्वभाव विषयतिर जाने स्वभाव हो, के गर्ने? खुर्सानीको स्वभाव हो उसको चाहिँ नि तितो पिरो हुने, मिश्रीको स्वभाव हो उसको चाहिँ नि गुलियो हुने स्वभाव हो। त्यो मनको स्वभाव हो विषयतिर जाने। ध्यान दिएर सुन्नुहोस्, त्यो विषयतिर जाने मनलाई भगवान्तिर कसरी फर्काउने? भगवान्तिर नफर्किकन कल्याण हुँदैन, आचार्यतिर नफर्किकन कल्याण हुँदैन। कसरी फर्काउने? त्यसको केही उपाय छ? प्यार से बोलो जय श्री कृष्ण। छ, छ। त्यो कसरी छ? ध्यान दिएर सुन्नुहोस्। अच्छा, मैले तपाईँहरूलाई भने मनको स्वभाव विषयतिर जाने हो नि, स्वभाव हो नि। अच्छा, जलको स्वभाव के हो? जलको स्वभाव हुन्छ तलतिर बग्ने। जल काहीँ पहाड चढ्दै देखाएको छ तपाईँहरूले? उकालो चढ्दै गरेको जललाई देखाएको छ? जल सधैँ अधोगामी हुन्छ, अधै तलैतिर बग्ने। जलको स्वभाव हो तलतिर बग्ने, जल कहिले माथि बग्दैन। तर त्यो जल तल बग्ने जललाई कसैलाई माथि नै जल चाहिएको छ, तल जान सक्दैन। जल त तल बग्छ, जल बग्छ, तर मान्छेलाई कसैलाई चाहिँ माथि जल चाहिएको छ भने के गर्नु पर्यो? यन्त्र फिट गर्नु पर्यो। यन्त्र फिट गरेपछि अधो तलतिर जाने जललाई माथितिर बगाइन्छ, हो कि होइन? टङ्की भर्छन्, त्यो तल बग्ने जल माथितिर बगाउँछन् यन्त्रद्वारा। यन्त्र फिट गरियो भने तलतिर बग्ने जल पनि माथितिर बग्छ। हो, प्यार से बोलो जय श्री कृष्ण।
जय श्री
हो नि, हो। जसरी जलको स्वभावमा परिवर्तन आयो यन्त्रद्वारा, त्यसरी मनको स्वभाव पनि विषयतिर जाने हो, त्यसलाई भगवान्तिर लाउनुपर्छ मन्त्रद्वारा। त्यसकारणले द्वय मन्त्र अखण्ड जपौँ जन हो, अरे भववास हुँदैन कतै तिनको। यो जन्म जन्मान्तरी विषयमा डुब्ने मन, जन्म जन्मान्तरमा अधोगामी यो विषयतिर जाने मन, यसलाई भगवान्तिर लाउनु छ भने द्वय मन्त्रको जप गर्ने, भगवानको राम मन्त्रराजको जप गर्ने, जपात सिद्धि जपात सिद्धि जपात सिद्धि न संशय जप गर्दै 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 गयो भने विषयतिर जाने मनको स्वभावलाई परिवर्तन गरेर भगवान्तिर उन्मुख गर्न सकिन्छ। हो, प्यार से बोलो न जय श्री कृष्ण। त्यस कारणले गरिकन तर मैले अघि नै भने सुरुवातमा इष्ट साधनत्व प्रकार ज्ञान नभइकन यो हुँदैन। यसले मेरो कल्याण गर्छ भन्ने यो भावना तपाईँका जीवनमा उकुस मुकुस भएर आयो भनेदेखि तपाईँको जीवन कल्याण हुन्छ। भगवान्ले गीतामा यस कुरालाई डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुभयो। बन्ध और मोक्ष आफ्नो आत्माको कल्याण गर्नु छ भने तपाईँ आफै शत्रु आफै मित्र हो। प्यार से बोलो जय श्री कृष्ण। तपाईँको मन भगवान्तिर गयो भनेदेखि तपाईँको मन मित्र हो, तपाईँको मन विषयतिर गयो भने त्यो मनै शत्रु हो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।